त्रिवीमा भइरहेको विभिन्न विवादकै कारणले गर्दाखेरि त्रिवीको चाहिँ हामीले दाइ हेर्ने हो भने चाहिँ ताला नै लगाएको अवस्था आएको थियो र त्यो ताला खोल्नको लागि चाहिँ गृहमन्त्री, मन्त्रालय र प्रहरीले चाहिँ सर्वोच्चको आदेश दिएको छ कि यो तुरुन्तै खोल्नुपर्ने हुन्छ भनेर चाहिँ आदेश दिएको छ। तर अब यो खुलिन्छ कि खुलिँदैन फेरि दाइ अर्को चर्चा पनि रहेको छ।
र 34 दिन भइसक्यो त्रिभुवन विश्वविद्यालयमा तालाबन्दी भएको होइन। गएको जेठ 14 गते नेविसङ्घबाट उपत्यकाका विभिन्न क्याम्पसमा सोबियुमा निर्वाचित पदाधिकारीहरूले उपकुलपतिको कार्यालयमा तोडफोड गर्दै तालाबन्दी गरेका थिए। त्योभन्दा पछाडि फेरि आंशिक प्राध्यापकहरूले चाहिँ जेठ 30 गते उपकुलपतिसहित रजिस्ट्रार, रेक्टर र सेवा आयोग कार्यालयमा पनि तालाबन्दी गरेका थिए। र त्यो तालाबन्दी नखुलिसकेपछि अहिले सर्वोच्चले चाहिँ ताला खुलाउन अन्तरिम आदेश जारी गरेको छ हिजै मात्रै। र सर्वोच्चले के भनेको छ भन्दा गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय र प्रहरी वृत्त किर्तिपुर, किनभने त्यो किर्तिपुरमै छ नि त टियु होइन, किर्तिपुरको नाममा चाहिँ तालाबन्दी नगर्नु, नगराउनु र ताला लगाएको भए पनि खोल्नु, खोलाउनु भनेर चाहिँ अन्तरिम आदेश दिएको छ कि खासमा यो अघि नै प्रियाले भने जस्तो हुन्छ नि, देशको हुन्छ पुरानो होइन विश्वविद्यालयमा तालाबन्दी लाग्नु र त्यसमा 34 दिनसम्म तालाबन्दी लाग्दा पनि खोल्ने तदारुकता नदेखाउनु भनेको चाहिँ त्यो चाहिँ अकर्मण्यताको नै हद हो।
जेठो विश्वविद्यालय।
ताला किन लगाएको र ताला लगाउनु पर्ने कारण छ भने पनि त्यसलाई सम्बोधन गरेर खुलाउनुतिर चाहिँ किन गएन भन्ने चाहिँ कुरा हो होइन।